नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन श्रृङ्खला नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, 72 सालको विनाशकारी भूकम्पले पुर्याएको क्षति स्मरण गर्दै अहिले काठमाडौँ लगायत प्रभावित जिल्लाहरूमा कार्यक्रम सञ्चालन भइरहेका छन्। पुनर्निर्माण र पुनर्स्थापना अहिलेका मुख्य विषयहरू हुन्। सरकारले सांस्कृतिक भौतिक सम्पदाहरूको पुनर्निर्माण गर्ने क्रममा ध्यान पुर्याउन सकेनन् भन्ने टिप्पणी पनि उत्तिकै चर्को रूपमा आइरहेको छ। यस क्रममा काठमाडौँको बसन्तपुर क्षेत्रका स्थानीय बासिन्दाहरूले आफ्नै पहलमा केही सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण थालनी गरेका छन्। विषयमा तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
भक्तपुरको सूर्य विनायक, चोभारको जल विनायक, काठमाडौँ चावहिलको चन्द्र विनायक र हनुमान ढोका दरबार क्षेत्रमा रहेको अशोक विनायकलाई उपत्यकाका चार विनायक भनेर चिनिन्छ। सोही अनुसार यी गणपतिहरूको पूजन पनि गरिन्छ। हनुमान ढोकाको मरुटोलमा विराजित अशोक विनायकलाई मरु गणेश साथै हनुमान ढोका गणेश पनि भनिन्छ। अशोक विनायकको मन्दिर कसले बनायो त्यसको प्रमाण फेला पर्न सकेको छैन। यस मन्दिरमा तत्कालीन राजा सुरेन्द्र विक्रम शाहको पालामा विक्रम सम्वत 1904 सालमा सुनको छाना हालेको प्रमाण भेटिन्छ। यी स्वयं प्राकट्य गणपतिको मन्दिर चरणबद्ध रूपमा बनेको मन्दिरका पुजारी तथा अशोक विनायक गुठी घरका अध्यक्ष तीर्थमान महर्जन बताउनुहुन्छ।
त्यो अब मन्दिर भनेको चाहिँ बिस्तार बिस्तार कुनैले एउटा चिज कुनैले एउटा चिज यसो राखेर मन्दिर अब अहिलेसम्म भएको बेलामा चाहिँ यति मतलब चाहिँ त्यो भएर आयो। अब उत्पन्न भयो त्यो कसैले राखेर कसैले केही गरेर भएको चिज त होइन, त्यो त्यसो छ।
अशोक विनायक उत्पत्तिको किंवदन्ती अनुसार अहिले मन्दिर रहेको स्थानमा अशोकको एउटा ठूलो वृक्ष थियो। एकजना किसान खेतमा जानका लागि त्यही बाटो प्रयोग गर्दा सधैँ एउटा सेतो छुचुन्द्रो त्यही रुखको फेदबाट माथि तल गर्दै त्यस किसान समक्ष आई भाग्ने गर्थ्यो। छुचुन्द्रोको त्यो व्यवहारबाट एक दिन किसानले अशोक वृक्षमुनि बसेर माथि हेर्दै गर्दा छुचुन्द्रोले रुखका पातहरू टिपी झार्दै एकैछिनमा भुइँमा पातहरूको थुप्रो लगायो। त्यसपछि रुखबाट छुचुन्द्रो तल ओर्ली पातको थुप्रोमा आफ्नो टाउको घुसार्दै बारम्बार देखाउन थाल्यो। किसानले भोलिपल्ट बिहानै त्यहाँ गई खनेर हेर्दा एउटा गणेशको मूर्ति र अर्को छुचुन्द्रोको ढुङ्गाको मूर्ति फेला पर्यो। त्यसपछि त्यो सेतो छुचुन्द्रो त्यही खनेको माटो थुपारेको ठाउँमा अलप भयो। उक्त गणेशको मूर्ति र छुचुन्द्रोको मूर्ति त्यही अशोकको वृक्षमा ठड्याई किसान घरतिर लागे अनि भक्तहरूले त्यही लम्बोदर भगवान स्थापना गरी पूजा गर्न सुरु गरे। यस प्रकार यस स्थानमा गणेशको मन्दिर बनेको हो। यो मन्दिर अन्य मन्दिरभन्दा फरक शैलीमा निर्माण भएको छ। प्राय सबै मन्दिरमा गजुर हुन्छ, तर यो मन्दिरमा गजुर छैन। परापूर्व समयमा गणेश भगवानलाई देवताहरूको सभामा जान सहज होस् भनी गजुर नबनाएको किंवदन्ती छ। मन्दिर मात्र होइन, प्रतिस्थापित गणेशको मूर्ति पनि फरक छ। अन्य मूर्तिमा 2 वा 4 हात हुने भए पनि अशोक विनायकका 6 हात देखाइएका छन्।
जहिले पनि मलाई चाहिँ ढोका थुनाएर कता कता त्यो मान्छे भिड भएको कारणले मान्छेलाई अगाडि जाँदाखेरि देउडा जाँदाखेरि अलिकति हावाले के के भएर मान्छे चाहिँ लड्यो भनेको कुरा त्यो त्यसमा थियो। त्यस कारणले त्यहाँबाट अगाडिबाट ढोकाबाट नगएकन मलाई चाहिँ गजुरबाट माथि जाने परेको कारणले चाहिँ गजुर नराखेको भन्ने चाहिँ कुरा यस्तो छ।
नेपाल भाषामा मरु भन्नाले छैन भन्ने अर्थ लाग्छ। गजुर नभएको मन्दिर भएकाले त्यहाँ आउने स्थानीय नेवारहरूले गजु मरु गजुर छैन भन्दा भन्दै मरु गणेश भन्न थाले। त्यस्तै अशोक वृक्षको रुखमा रहेकाले अशोक विनायक भनेर प्रसिद्धि पायो। यी गजाननलाई राष्ट्रका गणेश भनेर पनि पुजिन्छ। देशमा राजतन्त्र रहन्जेलसम्म यस मन्दिरमा हरेक मंगलबार र विशेष तिथि तथा चाडका दिन राजदरबारबाट पूजा सामग्री ल्याई पूजा गरिन्थ्यो। गत चैत 17 गते पनि पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहको उपनयन संस्कार पश्चात उनलाई मन्दिरको दर्शन गर्न ल्याइएको थियो। तर नियमित पूजाको क्रम अहिले भने रोकिएको मन्दिरका पुजारी महर्जन बताउनुहुन्छ।
राजा भएको बेलामा चाहिँ दरबारबाट आउँथ्यो, मङ्गलबार हर टाइममा पूजा आउने। अहिले विशेष गरी अहिले पूजा आउने छोडिदियो अब उहाँले पनि। अहिले के हो पूजा आउने, पहिले त धेरै भइसक्यो नआएको पनि। यो पूजा कतातिर गयो, या पूजा आएको छ कि छैन त्यो हामीले थाहा भएन आएन। नत्र मतलब यो राजाको वर्तमान पहिला पहिला त छ नि होइन, राजाभिषेकको टाइममा यहाँ आएर पूजा गर्ने धेरै ठुलो हो नि यो अशोक विनायक भन्ने।
अशोक विनायकको पूजा गरे दुःख निवारण हुने साथै हराएको सामान फेला पर्ने जनश्रुति छ। मन्दिरमा भक्तजनको मंगलबार तथा शनिबार विशेष उपस्थिति रहने गर्छ। मन्दिरमा अशोक विनायक गुठी घरका अध्यक्ष पुजारी रहने परम्परा छ। साथै गुर्जुले पनि पूजा गर्नुहुन्छ। हरेक बिहान वैदिक विधि अनुसार षोडशोपचारले नित्य पूजा हुँदै आएको यस मन्दिरमा बेलुकी आरती गरिन्छ।
दर्शकवृन्द, भूकम्पले क्षति पुर्याएका सांस्कृतिक भौतिक सम्पदाहरूलाई केवल भौतिक सम्पत्तिका रूपमा मात्रै हेर्न सकिन्न। यिनीहरूसँग जनजीवन र अमूर्त कला संस्कृतिको सम्बन्ध छ। त्यसैले पनि यिनीहरूको पुनर्निर्माणलाई सामाजिक व्यवस्थासँग जोडेर हेर्न जरुरी देखिन्छ। हामीसँग सामग्री निरन्तर छ।
अशोक विनायक अर्थात् मरु गणेशलाई हनुमान ढोका दरबार क्षेत्रको मात्र नभई उपत्यकाको नै महत्वपूर्ण गणेश मन्दिरको रूपमा पूजिन्छ। अशोक विनायकको महिमा गुठी घरका कारण पनि बढेको छ। मरु गणेशको अभिन्न अङ्गको रूपमा रहेको यो अशोक विनायक गुठीघर जात्रा सञ्चालन र चाडपर्व मनाउनका लागि प्रयोग हुँदै आएको छ। मन्दिरको दाहिनेतर्फ रहेको गुठी घरबाट इन्द्र जात्रा सञ्चालन साथै दाँगी जात्रा निकाल्ने गरिन्थ्यो। नेवार समुदायले घोडे जात्राको 4 दिन अघि खाने पाँचरे भोज गुठी घरमा नै खाने लगायतका अन्य गतिविधि यस घरबाट सञ्चालन हुन्थे।
अब हाम्रो यो गुठी घर नभएर त हाम्रो गुठियारलाई धेरै समस्या परिरहेछ। अस्ति अब हाम्रो पाँच अरे भन्छ घोडे जात्राको 4 दिन अगाडि हाम्रो कङ्केश्वरीको टिसा बिचा जुन भोज 164ले खानुपर्ने भोजमा यो गुठी घर नभएर हामीले कङ्केश्वरी मन्दिरको गुठी घरमा हामीले सम्पन्न गर्यो। तर यस्तो गर्दाखेरि गुठियारलाई धेरै हामीलाई चाहिँ समस्या परेको थियो।
गुठीघर सञ्चालनमा अहिले 164 महर्जन परिवारहरू हुनुहुन्छ। काठमाडौँ महानगरपालिका र गुठियारहरूको साझा लगानीमा अहिले गुठीघर पुनर्निर्माण भइरहेको छ। घर जीर्ण हुनुका साथै 2072 सालको भूकम्पले क्षति पुगे पश्चात महानगरपालिका कार्यालयको 90% र गुठियारहरूको 10% लगानीमा पुनर्निर्माण अघि बढाइएको हो।
कसरी जाने भन्ने कुरामा हामी महानगरपालिकासँग सल्लाह गर्दाखेरि बजेट दिन्छौँ, अब चलाउनुहोस् त, तपाईँहरूको पनि केही राख्नुपर्छ भन्दाखेरि हाम्रो 10% अनि महानगरपालिकाबाट 90%बाट बजेट हामी विनियोजन गरेर अब हामी काम सुरु गर्दैछौँ।
अहिले सरकारवाला स्थानीयलाई सहभागी गराई गुठीघरको मौलिक स्वरूप नबिग्रने गरी जस्ताको त्यस्तै पुनर्निर्माण गर्न लागि छ। यसका लागि 1 करोड 68 लाख रुपैयाँमा टेन्डर दिइएको महानगरपालिका कार्यालय अन्तर्गतको हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका प्रमुख उदयबहादुर पसखल बताउनुहुन्छ।
हिजो जे जस्तो अवस्थामा छ त्यही डिट्टो चाहिँ कपी हुन्छ, त्यसमा दाहिने बाहिने केही पनि फरक चाहिँ हुँदैन। अझ चाहिँ त्यसलाई चाहिँ अझ हामीले चाहिँ सुदृढ ढङ्गले हिजोको पुरातात्विक कुराहरू केही चाहिँ मासिएको छ भने त्यसलाई चाहिँ अझ हामी चाहिँ पुरानै शैलीमा त्यो चाहिँ हामी निर्माण गर्छौँ।
2073 फागुनबाट सुरु गरिएको पुनर्निर्माणको कार्य 18 महिना अर्थात् 2075 भदौसम्म सक्ने लक्ष्य छ। यता गुठीघर नबन्दासम्म गुठियारहरूलाई चाडपर्व मनाउन र जात्रा सञ्चालनका लागि धेरै नै समस्या भइरहेको छ।
जसतस गरेर चलाइरहेको छु। अहिलेलाई चाहिँ नि अब एउटा कोठामा लिएर उता घरमा कोठा एउटा लिएर गणेश मन्दिरलाई पनि त्यही उतै घरमा राखेर चलाइरहेको छौँ हामीले।
पुरातात्विक महत्वका सम्पदा पुनर्निर्माणमा स्थानीय र सरकार पक्षको मत नमिल्दा अहिले अधिकांश सम्पदा भत्किएकै अवस्थामा रहेका छन्। स्थानीयले अमानत प्रक्रियाको आवाज उठाउँदा र कानुनी निर्देशका आधारमा सरकार पक्षले ठेक्का प्रक्रिया अपनाउनु पर्ने हुँदा पुनर्निर्माण पछि धकेलिएको छ। यस अवस्थामा अशोक विनायक गुठीघर र कङ्केश्वरी मन्दिर पुनर्निर्माणको उदाहरण दिँदै सांस्कृतिक कर्मी एवं हनुमान ढोका दरबार संग्रहालय विकास समितिका पूर्व सदस्य रमेश मुनिकार स्थानीयको सहभागितामा पुनर्निर्माण समिति बनाई ठेक्का प्रक्रिया मार्फत पुनर्निर्माण अघि बढाउनु पर्ने बताउनुहुन्छ।
सबै पक्ष बसेपछि निर्णय चाहिँ एउटा टेबलमा त सही आउँछ नै। अब पब्लिकले पनि अलिकति त्यो मेरो विचारमा मलाई लाग्छ अमानतले भनेको कारण चाहिँ स्थानीयवासीको, म पनि स्थानीयवासीको हैसियतले मलाई चाहिँ त्यही लाग्छ कि यो गुणस्तर हेर्नु कम होला, ठेकेदारले आफ्नो पाटो सकाएर जाँदाखेरि भोलि कसले हेर्ने, अब निकायमा जाँदाखेरि यति नै हो भन्ने होला। अब यहाँ त तपाईँको निकायको मान्छेले पनि त टोटली जिम्मेवारी लिनु पऱ्यो नि। म पनि पब्लिकै हो है, पब्लिकमा आउँदाखेरि तर यो कानुन त जानुपर्छ भनेको छु। त्यति हुँदाखेरि मेरो चाहिँ यो अमानत र ठेक्का प्रथाको बिचको चाहिँ ग्याप चाहिँ हट्छ जस्तो मलाई लाग्छ।
हनुमान ढोका दरबारमा केही सम्पदाले मुहार फेरिरहेका छन्, तर मत नमिल्नाले केही सम्पदाको पुनर्निर्माणका लागि अलमल भइरहेको छ। दशावतार मन्दिरको पुनर्निर्माणमा पुरातत्व विभाग र स्थानीय बीच भएको असहमति टुङ्गिन सकेको छैन। गुठीघर सम्मुखमै रहेको काष्ठमण्डप सतल कहिले बन्ने होला? महानगरपालिकाले पुनर्निर्माण गर्न लागेको यो सतलमा पनि गुठीघरकै प्रक्रिया पो अपनाउने हो कि?
दर्शकवृन्द, स्थानीय तहको निर्वाचन मिति नजिकै छ। यसै सेरोफेरोमा हामीले काठमाडौँ सहरका विभिन्न स्थानमा पुगेर स्थानीयलाई कस्तो जनप्रतिनिधिको अपेक्षा गर्नुहुन्छ, जनप्रतिनिधिले तपाईँका कस्ता मागहरू उठाइदिउन् भन्ने ठान्नुहुन्छ भनेर सोधेको प्रश्नमा केही जवाफहरू प्राप्त भएका छन्। तिनै जवाफमा आधारित भएर तयार पारिएको प्रस्तुति अब हामी प्रस्तुत गर्दैछौँ।
आगामी वैशाख 31 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनका लागि राजनीतिक दलले कस्तो र कसलाई उम्मेद्वार छनौट गर्लान् यो राजनीतिक दलमा भर पर्छ। तर काठमाडौँ महानगरवासीले भने कस्ता प्रतिनिधिलाई आफ्नो मत दिने यसको निर्णय गरिसकेका छन्। हामीले महानगरका विभिन्न वडाका मतदातासँग कस्तो प्रतिनिधिको अपेक्षा गर्नुहुन्छ भनी सोधेका थियौं। तीमध्ये अधिकांशको जवाफ नागरिकप्रति उत्तरदायी र स्थानीय विकासमा केन्द्रित रहनुपर्ने थियो।
जति पेट विकास गर्ने गरिहाले होइन, अब देश विकास गर्ने चाहियो। अब पेट विकास मात्रै गर्नको लागि हो भने अब जुन जहिले जे गरे नि भयो होइन, भैँसीलाई खोस्टा हाल्नु र नेतालाई भोट हाल्नु उस्तै हुन्छ।
राम्रो नेताले आएर राम्रो गरोस्, जस्तो नेता अब हुन्छ नि त्यस्तो नहोस्। अब यो चुनावमा चाहिँ राम्रो उठोस् भन्ने चाहन्छु। मेरो
सबैभन्दा राम्रो विकास गर्ने हुन्थ्यो होइन, त्यो विकास नगर्ने त्यत्तिकै त्यो जितेर मात्रै के काम होइन।
गाउँमा मान्छे अझै के अरे 8-10 दिन भारी बोकेर हिँडिरहेको छन् होइन, अब त्यस्तो चाहिँ हुनु भएन, त्यहाँ चाहिँ रोड पुऱ्याउनु पऱ्यो कि।
बत्ती नभएको ठाउँमा बत्ती लगिदिएको हुन्थ्यो, गाडी नपुगेको ठाउँमा गाडी लगिदिएको हुन्थ्यो, केही गर्ने होइन, कुर्सीमा बन्यो के।
यो टोल टोलमा यता यो प्रदूषणहरू पनि छ, यो सबै बाटोघाटोहरू अलि राम्रो होस् अनि त्यही भन्न चाहन्छु हामी।
विकास काठमाडौँलाई फोहोर सरसफाइबाट मुक्त गर्ने र ढलनल सरसफाइहरूको लागि राम्रो गर्ने खालको चाहिँ प्रतिनिधि आओस् जस्तो लाग्छ मलाई।
अहिले जुन भुइँचालोले एकदम क्षतिग्रस्त भएको सम्पदा र भुइँचालोले पीडित भएका बासिन्दाहरूको माग सम्बोधन गरिदिने जनप्रतिनिधि आओस् भन्ने हाम्रो चाहना हो।
कतिपयले महानगरको इतिहास बुझी भविष्यको खाका कोर्न सक्ने साथै नयाँ पुस्ताको नेतृत्वको अपेक्षा गरे।
समग्र रूपमा चाहिँ यहाँको स्थानीय बारेमा, स्थानीय कुराहरूको बारेमा, विकास निर्माणका बारेमा राम्रो नलेज भएको व्यक्ति र विशेष गरी युवा व्यक्ति आओस् भन्ने मलाई लाग्छ।
अब सकेसम्म उहाँहरूको जुन पहिला गरिरहेको अब त्योभन्दा पनि राम्रो गर्नु होला कि जस्तो लाग्छ मलाई।
सम्पदाहरूलाई माया गर्ने होइन, त्यसपछि आएर जनभाव बुझ्ने मान्छेहरू होइन, यो राजनीतिको हिसाबले मात्र होइन, सामाजिक आर्थिक हिसाबले पनि हामीलाई माथि लान सक्ने मान्छे चाहियो।
राजनीतिक पार्टीहरू नहेरिकन व्यक्तिमा मात्रै सीमित हुनुपर्छ। जस्तै उसको कस्तो छ उसको फिचरहरू, अनि पछि उसले अब कस्तो अब काम गरेको छ, अनि पछि ऊ चाहिँ अब यो काम गर्न कतिको योग्य छ र अहिलेसम्म उसले आफ्नो यो सोसल स्ट्याटसमा कतिकोसम्म गरेको छ, प्रुभ गरेको छ भन्ने अब गरेको छ, त्यही हुनुपर्छ जस्तो लाग्छ।
विभिन्न क्षेत्रमा अनुभव भएको दक्ष र कुनै राजनीतिक दबावमा नपर्ने युवा, विशेष गरी युवा।
राजनीतिक स्वार्थमा मात्र केन्द्रित नरही जनताको भावनाको कदर गर्न सक्ने व्यक्ति नै असल उम्मेद्वार हुने कतिपयको धारणा थियो।
अबको चुनावमा हामी सकेसम्म आफ्नो दलीय स्वार्थभन्दा एउटा समाजलाई सुहाउने, समाजको भलो चाहने, व्यक्तिगत स्वार्थ नभई सम्पूर्ण व्यवसायहरू, नागरिकहरूलाई सक्षम, अलिकति भलो हुने काम गर्ने नेतालाई हामी भोट दिन चाहन्छौँ।
प्रतिनिधि अनि आफन्त भनेर जागिर नखुवाउने यस्तो नेता आउनु पर्यो र अनि विकासहरू अनि जति पनि अहिले गाडीहरू धेरै बढेको छ र अनि बाटोघाटोहरू सबै जाम भइरहेछ। पुरानो गाडी जसरी हटाउनु भएको थियो त्यसै गरी अब आउने नयाँ गाडीहरू हेरेर थप्नु पर्यो, यस्तो प्रतिनिधिहरू आउनु पर्यो।
राम्रो होस्, विकास गर्ने राम्रो राम्रो मान्छे आओस्, राम्रो राम्रो प्रगति होस्, देशमा उन्नति प्रगति होस्, त्यही हो।
छवि भएको राम्रो खालको मान्छे आउनु पर्यो नि। अब सबै डागे डागा मात्रै भएर खतम भइगयो।
अब हामीलाई त आओस्, त्यस्तै राम्रो मान्छे आओस्, बनोस् भनिरहेको छ नि, अब आउँदैन हामीले भनेर के गर्ने होइन? अब दुखीलाई दुःखको दुःखै, सुखीलाई सुखको सुखै, चुनाव भयो नि नभए नि उस्ता उस्तै जस्तै त हो नि हामीलाई त।
जनतालाई सुख होस् होइन, सबैलाई समस्याको समाधान गरून्। न भोट नआएसम्म सबैले माग्न आउँछ, भोट आएपछि फर्केर जान्छ, के त्यो गर्नु हुँदैन।
निर्वाचनमा विजयी भएर आउने नगर प्रमुखसँग कस्तो अपेक्षा गर्नुहुन्छ? हामीले महानगरवासीलाई अर्को प्रश्न गरेका थियौं।
जुन चाहिँ 20 वर्षसम्म नगरेको कामहरू चाहिँ हैन, उहाँले चाहिँ एकदम सोच विचार गरेर चाहिँ अब हाम्रो यो जुन काष्ठमण्डपहरू अलिक ढलिरहेको छ, जुन बाटोघाटो बिग्रिरहेको छ, उहाँले चाहिँ एकदम विशेष त्यो कुरामा ध्यान दिएर चाहिँ सायद गर्यो भने उहाँ चाहिँ एकदम सक्सेस हुन्छ।
जुन हाम्रो सम्पदा हो उहाँ त्यसलाई ध्यानमा राखेर त्यसको पुनर्निर्माण गर्न सक्ने खालको हुन्छ नि क्यान्डिडेट हो भने चाहिँ त्यस I think काठमाडौँको लागि उहाँ राम्रो मेयर चुनिनुहुन्छ होला।
विदेशको नै मेन आँखा नै यो ठाउँमा हुने भएकोले चाहिँ सबभन्दा पहिला नै यो दरबार स्क्वायर चाहिँ बनाउनु सुरु गर्नु पर्यो। त्यसमा पनि स्पेसल काष्ठमण्डप जुन ठाउँ अहिलेसम्म केही भएको छैन, त्यहाँ बेकार राजनीति मात्र भएर छ।
जुन मेयरमा जित्नेले त काठमाडौँको त धेरै कुरामा हेर्नु पर्यो, मेन चाहिँ यो पुनर्निर्माणको लागि नै जोड दिनु पर्यो उहाँले।
हाम्रो काठमाडौँ भनेको सम्पूर्ण नेपालीको हो, यो यसलाई म बनाउँछु भन्ने एउटा अभियानमा उनीहरू आउनुपर्छ जस्तो मलाई लाग्छ।
कतिपयले पुनर्निर्माणको कुरालाई प्राथमिकतामा राखेका भए पनि कतिपयले व्यवस्थित र सुन्दर सहरको सपना पूरा गर्न सक्नुपर्ने बताए।
काठमाडौँको अवस्था के कसो त्यसलाई अहिले जुन अवस्था छ त्यसलाई चाहिँ ध्यान दिएर काठमाडौँ अब हराभराको चाहिँ सिद्धान्त लागू गर्नु पर्यो।
काठमाडौँको चाहिँ अहिलेको वस्तुगत स्थितिमा चाहिँ जुन महाभूकम्पले चाहिँ जुन जीर्ण अवस्था छ सम्पदाहरूदेखि लिएर चाहिँ यो काठमाडौँ महानगरभित्रका चाहिँ नि तपाईँका पुराना बस्तीहरू यो विकराल जुन समस्या छ त्यो समस्यालाई चाहिँ नि समाधान गर्न सक्ने हैसियत चाहिँ नि अब आउने नेतृत्वले चाहिँ लिन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
जुन पार्टीको मेयर आए पनि काठमाडौँलाई चाहिँ स्वच्छ सुन्दर राख्नको लागि पहिला त बाटो र फोहोरलाई नै व्यवस्थित नगरेसम्म जुन मेयर आए पनि ऊ सक्सेस होला जस्तो छैन।
काठमाडौँमा आउने मेयरले यो बाटो, पानी र शिक्षा र स्वास्थ्यमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
सबैभन्दा पहिले यो फुटपाथले आज जहाँसुकै फोहोर मैला तपाईँको हुन त अब देख्दाखेरि गरिखाएको छन्, तर गरिखाने अरू पनि ठाउँ हुन्छ। त्यसो हुँदा यो फुटपाथलाई चाहिँ व्यवस्थित नगरुन्जेलसम्म नगर बजार सफा हुँदैन।
यो देशलाई एक वर्षभित्र तपाईँको यहाँको यो तपाईँको चाहिँ यो विकासका कुरा, यो नेपाल तपाईँको शिक्षा अलरेडी छ नेपालमा, तर मान्छेमा तपाईँको चाहिँ शिक्षा हुँदाहुँदै मान्छे लापरवाही गरेछ। यसको अन्त्य हुने त्यस्तो मेयरहरू आवश्यक।
पहिला सुरुमा हेर्ने हाम्रो सहर भनेको काठमाडौँ होइन, त्यसैले काठमाडौँलाई हरियाली बनाइदिनु, सफासुग्घर राखिदिनुहोस्, राम्रो नियम कानुन राखिदिनुहोस्। ट्राफिक नियमदेखिका हुन्छन् नि अनेक नियमहरू छन्, जबकि सरकारले मेयरले गर्दैन भने त हामी जनताले गरेर त केही हुनेवाला छैन नि।
महानगरको मौलिकता जोगाई आधुनिक विकास गर्नुपर्छ कतिपय महानगरवासीको धारणा थियो।
सानो बाटो भए पनि, गोरेटो बाटो भए पनि, झिङ्गटीको घरहरू भए पनि अहिले पनि वर्ल्ड हेरिटेज साइटमा सुनिश्चित भएर टुरिस्ट तानेर सबै चिज गरिरहनु भएको छ। त्यो चाहिँ काठमाडौँको एउटा हाम्रो चाहिँ हामीले केही पनि नगरिकन यतिकै आएको हामीलाई then हो। त्यो चाहिँ हामीले केही पनि गर्नु पर्दैन, खालि कन्जर्भ मात्रै गर्नुपर्छ। त्यो चाहिँ गर्न सक्ने चाहिँ एउटा मेयर हुनुपर्छ।
हेरिटेजलाई आफ्नो चाहिँ यो कला संस्कृतिलाई संरक्षण गर्न त्यो चाहिँ गर्नुपर्छ। त्यो चाहिँ अब यो उठ्ने जुन अब आउने मेयर साहेब, जुन मेयर साहेब हुनुहुन्छ उहाँले चाहिँ यो कुरामा चाहिँ विशेष तह चाहिँ फोकस हुनुपर्छ।
काठमाडौँको मेयर काठमाडौँ हेर्नै पर्यो होइन, घरको मूल्य घरलाई चाहिँ बचाउनु जस्तै काठमाडौँ यो त यस्तो स्मारक कि नेपालको पहिचान पनि काठमाडौँ हो। काठमाडौँ भएन भने नेपाल कहाँ रह्यो?
जुन चाहिँ हाम्रो यहाँ काठमाडौँमा भएको सम्पदाहरूलाई पुरानै शैलीबाट जुन पहिलाको चाहिँ जुन कपी हो त्यही तरिकाले बनायो भने राम्रो हुन्छ।
संस्कृति सम्पदाहरू जुन यहाँ उच्चतम बिन्दुमा चाहिँ सिभिलाइजेसन पुगेको थियो त्यसको चाहिँ मर्म बुझेको मेयर हुनुपर्छ। त्यसलाई चाहिँ संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने खालको मेयर हुनुपर्छ जस्तो मलाई लाग्दछ।
कमसेकम हाम्रो सम्पदालाई प्राथमिकता दिने मेयर आउनुपर्ने भन्ने हाम्रो धारणा छ।
झण्डै 2 दशकपछि हुन लागिरहेको स्थानीय तहको निर्वाचनमा नागरिक जति उत्साही छन्, राजनीतिक दलको विगतको छविका आधारमा उनीहरूमा प्रजातान्त्रिक पद्धतिप्रति उत्तिकै उदासीनता पनि छ। यसैले पनि स्थानीय क्षेत्रको विकासका लागि जनस्तरबाटै कोही व्यक्तिले प्रतिनिधित्व गर्ने हुनाले राजनीतिक नेतृत्वले विगतका कमी कमजोरी सुधार्दै नागरिकलाई सर्वोपरि ठान्न उत्तिकै जरुरी छ।
19 वर्षपछि आगामी वैशाख 31 गते स्थानीय सरकारको निर्वाचन हुँदैछ। मुलुक संघीय भएपछि र लामो समयपछिको यो निर्वाचनमा सबैको चासो बढेको छ। संघीयताले स्थानीय सरकारलाई केन्द्रको भन्दा बढी शक्ति र अधिकार दिएको छ। त्यसैले पनि अब निर्वाचित हुने स्थानीय सरकारका जनप्रतिनिधिहरूको भूमिका विशेष हुने देखिन्छ। उम्मेद्वार हुनका लागि संविधान र स्थानीय तह निर्वाचन ऐनले केही योग्यता तोकेको छ। शैक्षिक योग्यता नतोकिए पनि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्य बन्न मतदाता नामावलीमा नाम भएर 21 वर्ष पुगे पुग्छ। साथै उम्मेद्वार हुनका लागि कुनै फौजदारी मुद्दा नलागेको र कारवाही नभोगेको हुनुपर्नेछ। ऐनले तोकेको योग्यता पूरा गर्ने सबै उम्मेद्वारलाई मतदाताले नरुचाउन पनि सक्छन्। यसै प्रसंगमा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध क्षेत्रका वडावासीहरूलाई अब हुने निर्वाचनमा कस्ता जनप्रतिनिधिको अपेक्षा गर्नुहुन्छ भनी प्रश्न गरेका थियौं।
इलेक्सनभन्दा अगाडि सबैजना चाहिँ म यो गर्छु, त्यो गर्छु, बाटो बनाइदिन्छु, बिजुली दिन्छु, खानेपानी दिन्छु, ढल बिछाउँछु भन्नुहुन्छ। तर त्यो पछाडि जब जितेर जानुहुन्छ ठाउँमा, तर उहाँहरूले चाहिँ कुनै पनि कुरा सुन्नुहुन्न।
मेरो विचारमा अब आउने जनप्रतिनिधि विकासवादी, पार्टीभन्दा माथि उठ्न सक्ने, दलगत स्वार्थमा नलाग्ने मान्छे यो सबभन्दा पहिलो प्राथमिकता हो।
जनताको भावना बुझ्ने व्यक्ति पनि जनताको भावना बुझेर काम राम्रोसँग गर्न सक्ने पनि चाहियो र जो व्यक्ति पार्टीको पनि भिजन भएको,
नगरवासीसँग भिजेको, नगरको जुन किसिमको चाहिँ समस्यासँग राम्रोसँग बुझेको मान्छे चाहेको छ।
तीमध्ये अधिकांशको जवाफ नागरिकप्रति उत्तरदायी र स्थानीय विकासमा केन्द्रित रहनुपर्ने थियो। कतिपयले नयाँ पुस्ता साथै महिला उम्मेद्वारलाई नेतृत्वको बागडोर सुम्पिनुपर्ने बताउनुभयो।
अब आउने निर्वाचनमा स्थानीय निकायमा यस्तो प्रतिनिधि आउनु पर्यो जसले जनतामा प्रत्यक्ष सरोकार राख्न सक्छ, जो जनतामा भिजेको हुनुपर्छ।
धनभन्दा भन्दा नि समाजमा एउटा फर्मेट नियम छ, प्रजातन्त्रले जुन हाम्रो संविधान बनेको छ त्यसलाई कार्यान्वयन गर्न सक्ने खालका
अलिकति पाका मान्छेहरूलाई हामीले सम्मान गर्नुपर्छ, इज्जत दिनुपर्छ। उहाँहरूले चाहिँ हामी नै आउनुपर्छ भनेर बस्नुहुन्न र युवाहरूलाई परिचालन गरेर अहिले हामीले काम गऱ्यौँ भनेदेखि देश विकासमा सकिन्छ भन्ने मेरो विश्वास छ।
हामीले जनप्रतिनिधिप्रति महानगरको वडा नम्बर 9 गौशाला क्षेत्रका स्थानीयको मत पनि बुझेका थियौं। नयाँ पुस्ता साथै स्थानीय परिवेश बुझेको जनप्रतिनिधि पाए हुन्थ्यो उहाँहरूको चाहना छ।
युवाहरू चाहिँ अलिकति पढालेखा होस्, एजुकेटेड होस्, अनि यहाँनिर मेरो होइन हाम्रो भन्ने भावना होस्, जसले गर्दाखेरि सबैसँग समेटेर लिएर जान सक्ने होस् र पार्टी भनेर पार्टी रिलेटेड पनि नहोस्।
जनताप्रति उत्तरदायी अनि जसले जनताको समस्याहरूलाई एड्रेस गर्न सक्छ।
स्थानीय आवश्यकता अनुसारको यहाँको अब विकास कसरी गर्ने, विभिन्न सांस्कृतिक पक्षहरू हुन सक्छन्।
जनप्रतिनिधि अलि राम्रो खाले हुनु पर्यो होइन। स्थानीय निकायमा 20 वर्षपछि चुनाव हुँदैछ।
यो देशलाई राम्रोसित हेरोस्, राम्रोसित बनाओस् होइन, सबै अब यताउता नगरोस्, जे होस् देशको उत्तरोत्तर उन्नति होस्।
जनप्रतिनिधिले हामी भूकम्प पीडितलाई व्यवस्था राम्रो, अब लोनको व्यवस्था गरिदिनु पर्यो।
जनताको लागि केही सेवा गर्छु भन्ने भावना भएका मान्छे आउनु पर्यो।
राजनीतिक दलको प्रतिनिधित्व गरे पनि नागरिकको भावना बुझी विकासमा समर्पित हुनुपर्छ, कतिपय स्थानीयको भनाइ थियो। स्थानीयका मुद्दा सम्बोधन गर्ने पहिलो सरकार स्थानीय सरकार भएकाले पनि ती संरचना हाँक्नका लागि जिम्मेवार र उत्तरदायी व्यक्तिलाई पार्टीले प्रतिनिधिको रूपमा उम्मेद्वार बनाउनुपर्छ। नागरिकले पनि मत बुझ्ने व्यक्तिलाई नै मतदान गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनका लागि मतदाताको नामावली सार्वजनिक गरेको छ। आयोगले स्थानीय तह पुनर्संरचना पश्चात परिवर्तित ठेगाना अनुसार फोटो सहितको मतदाता नामावली प्रकाशित गरेको हो।
हामीले बेस्ड अपन यो रिपोर्टमा गर्ने हो कि यो एलआरबिसी रिपोर्ट भन्छौँ, स्थानीय विकास मन्त्रालयले निकालेको रिपोर्टको आधारमा यदि कुनै मतदाता कहीँ इनरोल छ भने पहिला कहीँ छुट्दैन, कुन नयाँमा जाँदा पनि छुट्दैन। मतदाता के हुनु पर्यो? इनरोल हुनु पर्यो। अब कसैले इनरोलै गरेको छैन भने त्यो त बेग्लै कुरो।
आयोगले गत आइतबार सार्वजनिक गरेको अन्तिम मतदाता नामावलीमा 7वटै प्रदेशका 75वटै जिल्ला र 744वटै स्थानीय तहका 1,40,54,482 मतदाताको विवरण समेटिएको छ। नामावलीमा 2073 फागुन 9 गते 18 वर्ष पूरा भएका मतदाताको विवरण समावेश गरिएको छ।
आयोगको वेबसाइटमा आफ्नो विवरण हेर्नका लागि पहिले मतदातालाई परिवर्तित ठेगाना थाहा हुनु आवश्यक छ। यसका लागि राजपत्रको प्रयोग गर्न सकिन्छ। राजपत्र उपलब्ध नभएमा स्थानीय विकास मन्त्रालयको वेबसाइट mofald.gov.np मा गएर गृह पृष्ठमा भएको केन्द्रीय पञ्जीकरण विभागको साबिकका गाविस नगरपालिका र हालका गाउँपालिका नगरपालिकाहरूको वडा नम्बर सहित विवरण शीर्षक छनौट गरेमा त्यसको आधारमा हालको ठेगाना थाहा हुन्छ। ठेगाना थाहा पाए पश्चात निर्वाचन आयोगको वेबसाइट election.gov.np मा गई वेबसाइटको गृह पृष्ठमा दाहिने हाततर्फ रहेको अन्तिम मतदाता नामावली शीर्षकमा क्लिक गर्नुपर्छ। त्यसपश्चात क्रमशः जिल्ला, गाउँपालिका वा नगरपालिका, वडा नम्बर र मतदाता केन्द्र छानेर सबमिट गर्नुपर्छ।
तहको संरचनामा कुन गाउँपालिका या नगरपालिका या महानगरपालिका कुन जिल्लाकोमा पर्छ, त्यसपछि वडा जान्नु पर्यो र त्यो सब सेलेक्ट गरिसकेपछि निर्वाचन आयोगको वेबसाइटमा उहाँले आफ्नो डिटेल हेर्न पाउँछ।
मतदाता नामावलीमा नाम भेटिए पश्चात दाहिने हाततर्फ रहेको मतदाता विवरणमा क्लिक गरी मतदाताको नागरिकतामा उल्लेखित जन्ममिति वा नागरिकता नम्बर भरी निर्देश गरे अनुसारको चित्रमा क्लिक गर्नुपर्छ। यसो गर्न साथ वेबसाइटमा मतदाताको फोटोसहितको पूर्ण विवरण देखिन्छ। वेबसाइटमा बढानुक्रम अनुसार नाम खोज्दा अझ सजिलो हुन्छ।
पहिलाभन्दा अहिले हामी अल्फाबेटिकली अर्डर मिलाइदिरहेको छौँ माथि, जस्तो भाइको भन्यो नि मिलन, हामी डाइरेक्ट ममा क्लिक गरेर हेर्न थाल्यो नि, अरूमा चाहिँ हेरेन। यसले के देखाउँछ भने म वर्णक्रम अनुसार चल्ने जतिवटा नामावली छ त्यसमा त्यो सबै डिस्प्ले एकचोटिमा 10वटा मात्रै हुन्छ कि मान्छेले हेर्न सकोस्, पुरै भयो भने हेर्नलाई मान्छेलाई अप्ठ्यारो हुन्छ। सकेसम्म मोर युजर फ्रेन्डली बनाउन खोज्या हो।
यदि मतदाताले दुई या बढी ठाउँमा मतदाता नामावली संकलन गराएको भए पछिल्लो पटक संकलन गराएको ठेगाना अनुसार नामावली प्रकाशित गरिएको छ। नामावली संकलनमा कुनै त्रुटि नहोस् भनी सावधानी अपनाएको साथै पछिल्लो पटक प्रकाशित विवरणमा परिमार्जन गरी हेर्नलाई सहज बनाइएको छ।
देशभरिमा एउटा मतदाता एउटै ठाउँमा दर्ता हुनुपर्छ, अरू ठाउँमा होइन। र मैले के गर्न सक्छु भने जस्तै मानिलिनुहोस् न, म काठमाडौँमा पनि भरेँ, ललितपुरमा पनि भरेँ, तर ललितपुर पछि भरेँ, काठमाडौँ अगाडि भरेँ, तर कहाँको मेरो काम हुन्छ? ललितपुरवाला काम हुन्छ। तर मसँग के भयो, दुईवटा अधकटी भयो नि, एउटा काठमाडौँमा पनि भरेको, एउटा ललितपुरमा पनि भरेको। अनि म आउँछु यहाँ जब कम्प्लेन गर्न, म काठमाडौँमा भरेको थिएँ, मेरो नामै छैन, त कहाँबाट हुन्छ? त्यो त ललितपुरमा गइसक्यो।
आयोगका अनुसार मतदाता नामावलीको छपाई कार्य आयोगकै छापाखानाबाट भइरहेको छ। आयोगले 60वटा जिल्लाको मतदाता परिचय पत्र र 71 जिल्लाको मतपत्र छपाई सम्पन्न गरिसकेको बताएको छ।
दर्शकवृन्द, भूकम्प दिवस र स्थानीय तहको निर्वाचनका विषयमा तयार पारिएका यिनै विभिन्न प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।